हजुरहरूलाई यो कुरा के लाग्छ? यदि हामीले कसैलाई एकदमै धेरै नै माया दिन्छौँ भने, माया गर्छौँ भने, एकदमै धेरै नै केयर गर्छौँ भने, एकदमै धेरै नै भ्यालु दिन्छौँ भने कि त्यो व्यक्तिले हामीलाई बिस्तारै भ्यालु दिन छोड्छ त? कि त्यो व्यक्ति हामीबाट टाढा हुन्छ त? कि हामीलाई गर्ने भ्यालु पनि घट्छ त? तपाईँहरूलाई के लाग्छ? कतिपयले मलाई सोध्नुहुन्छ, हामीले एकदमै धेरै नै माया गर्दा, एकदमै धेरै नै केयर गर्दा, एकदमै धेरै नै भ्यालु दिँदाखेरि त्यो व्यक्ति हामीबाट टाढा हुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ र कतिपयले हुँदो रहेछ भनेर पनि भन्नुहुन्छ आफ्नो आफ्नो एक्सपिरियन्सको हिसाबले। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि, म चाहिँ के भन्छु भन्दाखेरि यो प्रश्नको उत्तर कस्तो छ भन्दाखेरि चाहिँ हुन्छ पनि हुँदैन पनि। मतलब कस्तो भनेर सोच्नु होला तपाईँहरूले, म यसको पनि भन्छु कस्तो हो भनेर। के हो भन्दाखेरि चाहिँ हामीले कसैलाई एकदमै धेरै नै माया दिँदा, एकदमै धेरै नै भ्यालु दिँदा, एकदमै धेरै नै इम्पोर्टेन्स दिँदा, एकदमै धेरै नै केयर गर्दाखेरि, जति बेला पनि एभाइलेबल भइदिँदाखेरि चाहिँ पक्कै पनि हाम्रो वास्ता घट्न सक्छ। त्यो व्यक्तिले गर्ने, आफ्नो पार्टनरले गर्ने इम्पोर्टेन्स, उसले दिने भ्यालु घट्न सक्छ, हुन सक्छ यस्तो। तर यहाँ चाहिँ एउटा कन्डिसन के छ भन्दाखेरि चाहिँ हामीले कति माया दिइरहेको छौँ, कति केयर गरिरहेको छौँ, कति भ्यालु दिइरहेको छौँ भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि कसरी दिइरहेको छौँ भन्ने कुरा चाहिँ निकै नै इम्पोर्टेन्ट छ। सो त्यो कसरीले चाहिँ एकदमै धेरै नै फरक पार्न सक्छ। त्यो व्यक्तिलाई कहीँ न कहीँ हामीबाट टाढा, टाढा भन्दा पनि उसले गर्ने भ्यालुलाई घटाइदिन सक्छ, उसले गर्ने कदरलाई घटाइदिन सक्छ। त्यस्तो हुन सक्छ र भएको पनि छ कतिपयको रिलेसनसिपमा। कसरी किन हुन्छ भन्ने कुरा पनि म भन्छु। कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब हामी कसैलाई एकदमै धेरै माया गर्न खोज्छौँ नि, माया गर्छु भन्छौँ नि र एकदमै धेरै केयर गर्छौँ नि, त्यहाँ नजिक कहीँ न कहीँ हामीले, मैले धेरैजनामा देखेको चाहिँ एकदमै धेरै नै हावी भइदिने, आफ्नो लाइफलाई इम्पोर्टेन्स दिन छोडेर त्यो व्यक्ति नै सबै थोक हो भनेर सोचेर आफ्नो लाइफमा पनि केही छ भनेर नसोच्ने, आफ्नो लाइफमा अलिकति क्रिएटिभ नहुने, आफ्नो लाइफलाई पनि इम्पोर्टेन्स नदिकन त्यही व्यक्तिलाई नै सबै थोक सोच्ने, त्यस्तो व्यक्तिहरूको अक्सर कहीँ न कहीँ यस्तो सिचुएसन आएको हुन्छ। मतलब कि भन्नुको अर्थ के भन्दा इमोसनल्ली चाहिँ एकदमै धेरै डिपेन्ड हुने व्यक्तिहरूको चाहिँ क्या। सो त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अक्सर त्यो व्यक्तिलाई पनि लाग्न थाल्छ, यो व्यक्तिलाई त अब जे गरे पनि हुन्छ, यो व्यक्तिले त मलाई छोडेर जाँदैन, यो व्यक्ति त म बिना रहन सक्दैन। जब कहीँ न कहीँ मान्छेलाई त्यो फिल हुन थाल्छ नि, अक्सर कतिपयको रिलेसनसिपमा, कतिपय सिचुएसनमा त्यो व्यक्तिले दिने भ्यालु पनि घट्छ क्या। तपाईँलाई एउटा सानो कहानी सुनाउँछु। यस्तै नै भएको थियो एकजनाको, उहाँहरू हुनुहुन्थ्यो रिलेसनसिपमा, सुरुमा एकदमै राम्रो चलिरहेको थियो। मलाई उहाँले नै भन्नुभएको थियो यो कुरा चाहिँ, एकदमै धेरै नै इम्पोर्टेन्स दिइरहँदा, एकदमै धेरै केयर गर्दा, भ्यालु दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ कस्तो लाग्न थालेछ भन्दाखेरि अब यो व्यक्ति त सधैँभरि रहिहाल्छ नि, सधैँभरि मेरै त हो, मैले जे गरे पनि हुन्छ भन्ने हुन थालेछ क्या। एउटा कम्फर्टेबल फिल हुन थालेछ, यानि कि त्यो ढुक्कपन हुन्छ नि, जे गरे पनि हुन्छ, ढुक्क खालको हुन्छ नि, अब त्यो मेरै नै हो भन्ने हुन्छ नि। सो त्यो हुन थालेपछि चाहिँ उहाँ एकदमै कम्फर्ट हुन थाल्नुभयो। मतलब कि टाइममा फोन नगरिदिँदा पनि, नउठाइदिँदा पनि अब के फरक पर्छ र भन्ने खालको क्या एउटा त्यो मानसिकता बन्दै गयो। सो त्यो कारणले पनि अनि बिस्तारै उहाँको पार्टनरले चाहिँ अनि इग्नोर गर्न थालेको थियो अरे क्या, त्यस्तो भएको थियो अरे। उहाँलाई फिल हुन थाल्यो नि त उहाँको पार्टनरलाई, उहाँले जब त्यस्तो गर्न थाल्नुभयो, मेरै त हो नि, अलिक हल्कामा लिन थालेपछि चाहिँ अनि उहाँको पार्टनरले पनि इग्नोर गर्न थाल्नु भएको थियो अरे। सो त्यस्तो पनि हुन्छ। मैले यहाँनिर चाहिँ फेरि यो भन्न खोजेको होइन तपाईँ इग्नोरै गर्नु, यहाँनिर चाहिँ यो भन्न खोजेको होइन इग्नोर गर्नु, एकदमै अब चाहिँ गर्दै नगर्नु, केयरै नगर्नु, माया नै नगर्नु, त्यो भन्न खोजेको होइन। तर अब ब्यालेन्समा चाहिँ ल्याउन जरुरी हुन्छ। ब्यालेन्समा भन्नाले तपाईँले आफ्नो लाइफमा बाउन्ड्रिजहरू सेट गर्नु पर्यो। एकदमै धेरै नै त्यही व्यक्ति नै सबै थोक हो भनेर पनि नसोच्ने, आफ्नो लाइफलाई पनि ध्यान दिने, आफ्नो लाइफमा पनि केही छ भनेर सोच्ने, इम्पोर्टेन्स दिने र एकदमै क्रिएटिभ हुने होइन। हामी जस्तो बन्छौँ, हामी जस्तो देखाउँछौँ नि, अनि हामीलाई हाम्रो पार्टनरले गर्ने भ्यालु पनि त्यसरी नै बढिरहेको हुन्छ। हामी चाहिँ के सोच्छौँ, कोही व्यक्तिलाई पाइसकेपछि अब सबै थोक यही नै हो भनेर सोच्छौँ क्या, बट त्यस्तो होइन। जब तपाईँले त्यसरी सबै थोक त्यही व्यक्तिलाई सोच्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ तपाईँलाई कहीँ न कहीँ इम्पोर्टेन्स दिन छोड्छ नै क्या। सो तपाईँले आफ्नो लाइफलाई चाहिँ दिनु पर्यो पहिलो प्रायोरिटी भनेको, अनि चाहिँ त्यो व्यक्तिलाई दिने। यानि कि सम्बन्ध राम्रोसँग निभाउनुहोस्, एफोर्ट्स लगाउनुहोस्, सबै थोक गर्नुहोस्, तर यो नसोच्नुहोस् न कि फुल्ली एकदमै डिपेन्ड भएर सबै थोक त्यही व्यक्ति हो भनेर चाहिँ नसोच्नुहोस्। म सबैजनालाई त्यही भन्छु क्या। र अर्को इम्पोर्टेन्स कुरा के पनि छ भन्दाखेरि चाहिँ मैले कतिजनाको रिलेसनसिपमा देखेको, अनुभव गरेको कुरा चाहिँ कस्तो छ भन्दा, जब माया एकदमै धेरै गरिरहेको हुन्छ नि एउटा पार्टनरले चाहिँ, उसलाई चाहिँ लागिरहेको हुन्छ, उसलाई फिल भइरहेको हुन्छ म एकदमै धेरै नै माया गर्छु, उसलाई एकदमै धेरै इम्पोर्टेन्स दिइरहेको छु, एकदमै धेरै केयर गरिरहेको छु भन्ने भइरहेको हुन्छ, तर साथसाथै ऊ एकदमै धेरै नै पोजेसिभ पनि बनिरहेको हुन्छ क्या। मैले कतिपयको सम्बन्धमा देखेको छु त्यस्तो। र एकदमै पोजेसिभ बन्ने क्रममा चाहिँ एकदमै कर्कापमा राख्न खोज्ने, एकदमै रिस्ट्रिक्सनमा राख्न खोज्ने पनि भइदिएको हुन्छ। र जब त्यो रेस्ट्रिक्सनमा राख्न खोज्दाखेरि चाहिँ त्यो सामनेवाला व्यक्तिलाई चाहिँ कहीँ न कहीँ यस्तो फिल पनि हुँदो रहेछ, त्यो रेस्ट्रिक्सन उसले तोड्न खोज्छ क्या, उसले आफ्नो फ्रिडम खोज्न थाल्छ र त्यो खोज्ने चक्करमा चाहिँ कहीँ न कहीँ उसले माया कम गरिहाल्छ भन्ने होइन, तर त्यो आफ्नो फ्रिडमको लागि चाहिँ उसले अलिकति दूरी जस्तो फिल भइन्छ, दूरी बनाएको जस्तो। उसले त्यो आफ्नो कुराहरू हेर्न थाल्छ नि त, आफ्नो जरुरतहरू। सो त्यतिखेर चाहिँ त्यो जसले चाहिँ म एकदमै धेरै नै माया गर्छु भन्ने व्यक्ति छ नि, त्यो पार्टनर, उसलाई चाहिँ फिल हुँदो रहेछ यो व्यक्ति अब मैले भनेको मान्न छोड्यो, मबाट टाढा हुँदैछ भन्ने त्यतिखेर फिल हुँदो रहेछ क्या। सो यो पनि भइरहेको छ कि तपाईँले हेर्न जरुरी हुन्छ। सो यहाँ नजिक धेरै दिने या कति दिने भन्ने कुरा भन्दा इम्पोर्टेन्स मैले अघि भने जस्तै हामी कसरी चाहिँ गर्दैछौँ भन्ने कुरा इम्पोर्टेन्स छ, हामीले कसरी निभाउँदैछौँ सम्बन्धलाई भन्ने कुरा इम्पोर्टेन्स छ। त्यसैले रिलेसनसिप स्किल सिक्न जरुरी छ म भन्छु। हामीले कुन समयमा रुक्नुपर्छ, कसरी आफ्नो इमोसन्सहरूलाई रेगुलेसन गर्ने भन्ने कुराहरू सिक्यौँ भने चाहिँ अनि चाहिँ सम्बन्ध राम्रो बनाउन पनि सकिन्छ जस्तो लाग्छ। सो यो कुरा इम्पोर्टेन्स छ। सो हो, यो अवश्य पनि हुन सक्छ, एकदमै धेरै नै माया दिँदा, एकदमै धेरै नै इम्पोर्टेन्स दिँदा हुन सक्छ त्यस्तो।